ल, हस्। मेरो भाइ पनि जोडिया रहेछ।
हो।
हजुर।
आन्टीको लाइभमा आएछ त अन्त।
हजुर। तर तपाईँकै स्वर राम्रो होला हौ सिस्टर बरु।
राम्रो नराम्रो प्रभुको महिमा होस्।
त्यस्तो होइन, गाउनु न, गाउनु न।
ल हस्, ल ल हस्, ल म गाउँछु ल। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। अलि भयो है। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
वाउ।
परम प्रभु नै मेरा सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
विश्वास गर्न आउनेलाई।
Thank you. यति नै हो मलाई चाहिँ, जस्तो भयो नि। धन्यवाद भइदिनुहोस्।
हुन्छ, हाम्रो सिर्जना बहिनीलाई धन्यवाद छ।
बस।
अनि काजी हाम्रो भाइलाई welcome छ है। काजी कहाँबाट हुनुहुन्छ? तपाईँहरूलाई स्वागत छ हाम्रो लाइभमा। अनि अहिले चाहिँ हामी सङ्गतिमा छौँ। अनि यो चाहिँ हाम्रो लास्ट भजन हो। अब हामी डाइरेक्ट यो भजनहरू हामी अनि कोरसहरू हामी यहीँ राख्नेछौँ। अनि अब हामी डाइरेक्ट वचनमा जानेछौँ। अनि अब यो समय चाहिँ हाम्रो वचनको निम्ति वचन आएको छ। अनि यो वचनको लागि हाम्रो आदरणीय हाम्रो भाइ मौलसेर भाइलाई म यो समय दिनेछु है। हुन्छ, अब यो समय तपाईँ लिनु होला। अनि हामी सबै जतिजना पनि छौँ सबैजना म्युट गरेर हामी बस्नेछौँ ल।
Okay, thank you so much हाम्रो होस्ट दिदीलाई, सञ्चालिका दिदीलाई। उहाँ सञ्चालिका हुनुहुन्छ अनि होस्ट पनि भनिदिइरहेको छ हाम्रो टिकटकलाई। Thank you, उहाँ होस्ट हो भनेर चिनाइदिइरहेको छ। अनि हाम्रो सबैलाई स्वागत साथै सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। सबै आराम कुशल नै हुनुहुन्छ होला म आशा गर्दछु र कामना गर्दछु। सधैँ नै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रभुको महिमा गर्नुहोस् है। र आज हामी एकसाथ प्रभुको महिमा गर्नको लागि भेला भइसकेको छौँ। आज चाहिँ विशेष गरी प्रभुको वचन बोल्नको लागि समय चाहिँ मेरो लागि दिएको थियो र त्यो समय अहिले आइपुगिसकेको छ। म एकदम छोटो बोल्ने कोसिस गर्छु।
अनि संसारमा चाहिँ सबैभन्दा धेरै गाह्रो कुरा चाहिँ के हो भने मान्छेको कुरा सुन्नु हो अरे के, हैन? एउटा मात्रै पत्र पत्र पो बोलिराख्यो भने अनि के अरे त्यो मान्छेदेखि झ्याउनै लाग्छ अरे के। अनि त्यस्तै नै मलाई पनि कुनै कुनै समय त्यस्तै हुनसक्छ। तर कतिजनालाई सुन्न गाह्रो भए तापनि आज प्रभुको वचन हो, ध्यान दिएर सुन्नुहोला म आग्रह गर्दछु। र म छोटो प्रार्थना गरेर प्रभुको अगुवाई मागेर म अगाडि बढ्न चाहन्छु। हुन्छ, thank you. सबैजना प्रार्थनामा सामेल भइदिनु होला। Thank you. प्रभु येशू, म तपाईँलाई यस समय घडी धन्यवाद चढाउँदछु। आजको यो समयमा आज हामीलाई टाढा नजिकबाट भेला गराउनु भएको छ। हामी कहाँ कहाँदेखिको प्रभु तपाईँको यो सम्बन्धद्वारा, तपाईँको प्रेमद्वारा आज हामीले एकअर्कालाई चिनेर प्रभु तपाईँको महिमाको निम्ति आज हामी जे गर्दैछौँ तपाईँको महिमाको निम्ति गर्दछौँ। 1 कोरिन्थी 10:31 भन्दछ, तिमीहरू खाओ पियो जेसुकै गर तर परमेश्वरको महिमाको निम्ति गर। साँच्चै नै प्रभु आज हामी जे गर्दैछौँ प्रभु तपाईँको महिमा भएको होस्। अनि परमेश्वर आज हामीले तपाईँको महिमा गर्दै गर्दाखेरि केही भजन कोरसहरू हामीले गायौँ। प्रभु तपाईँले गाउनेहरूलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। र यस समय घडी हामी तपाईँको जीवित जिउँदो वचनहरू खोल्नेछौँ, हेर्नेछौँ। साँच्चै नै मत्ती 4:4 भन्दछ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित जिउँदो वचनले जीवित रहँदछ। साँच्चै नै प्रभु तपाईँको वचन हामी प्रत्येक मानिसको लागि आवश्यकता छ। साँच्चै नै प्रभु तपाईँले आज हामीलाई यो वचन दिनुभएको छ। आज हामीले तपाईँको वचनहरू हेर्नेछौँ, हाम्रो आत्मिक भोक प्यासहरू मेटाउनेछौँ। प्रभु तपाईँले प्रत्येकलाई यसरी नै प्रभु प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्, दिनुभएको होस्। अनि परमेश्वर बा स्वयं बोल्ने म आफै स्वयंमा तपाईँले सहायता गर्नुभएको होस्, अगुवाई गर्नुभएको होस्। मेरो सम्पूर्ण समय म हजुरमा समर्पण गर्दछु र हाम्रो सुन्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति पनि प्रार्थना गर्दछु, सहायता चाहन्छु। प्रभु आज हामीले एउटा अनलाइन क्लास अनलाइनबाट चाहिँ हामीले सङ्गति सुचारू गरिरहेका छौँ। हाम्रो यो सङ्गतिमा तपाईँ सुरुदेखि अन्त्यसम्म रहनु भइकन सहायता गर्नुभएको होस् भन्दै बिन्ती र सहायता चाहन्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन। है, thank you सबैजनालाई, विशेष गरी हाम्रो दिदीलाई thank you so much भन्न चाहन्छु। आजको वचन तयारी गर्दै थिएँ अनि बिहानसम्ममा त मलाई ठिकै नै थियो, तर दिउँसो हुँदै गर्दाखेरि चाहिँ मलाई कस्तो त्यो सन्चो नहोला जस्तै, बिरामी जस्तो महसुस भइरहेको थियो। तर प्रभुले मलाई अहिले यो समयसम्ममा धेरै फुर्तिलो फ्रेस गराइसक्नु भएको छ र तपाईँहरूमा यसरी बोल्न सक्ने भएको छु है। आज चाहिँ म वचन बोल्न जाँदैछु बोलावट है। बोलावट, हाम्रो बोलावट भन्नुभन्दा अगाडि आजको यो हाम्रो अनलाइनको विषयमा चाहिँ हामीले एउटा अनलाइन ग्रुप चाहिँ बनाएको छौँ। त्यो ग्रुपमा चाहिँ हाम्रो ग्रुपको नाम चाहिँ सिक्दै सिकाउँदै अघि बढौँ होइन। अनि यो सिक्दै सिकाउँदै चाहिँ कसरी भन्दै गर्दाखेरि अब म मात्रै यहाँ सबैभन्दा जान्ने छैन होइन, यहाँ एकजना मात्रै सबैभन्दा जान्ने होइन, तर हामीले प्रत्येकबाट चाहिँ एक एक कुरा हामीले सिकिरहन्छौँ, जानिरहन्छौँ, केही न केही कुरा चाहिँ हामीले सिकिरहन्छौँ भन्ने हिसाबले चाहिँ त्यो नाम राखिएको हो। अनि त्यसको लागि चाहिँ एउटा वचन छ हितोपदेश 27:17 एकजनाले पढिदिनु होला। कोसँग बाइबल छ, यदि फुर्सद हुनुहुन्छ भने हितोपदेश 27:17 अनम्युट गरेर तपाईँले पढिदिनु होला। हाम्रो वचनले हाम्रो ग्रुपको लागि के भन्छ? हजुर, हाम्रो रेना दिदी तयार हुनुहुँदैन।
हितोपदेश 27 को
हजुर,
27 को कति भन्यो?
17, 17।
17। हुन्छ, म यहाँ पढ्नेछु।
हजुर,
फलामले फलामलाई उद्ध्याए जस्तै एउटाले अर्को मानिसलाई उद्ध्याउँछ।
आमेन, आमेन। साँच्चै नै धन्यवाद हाम्रो दिदीलाई, परमेश्वरको मिठो वचन बोलिदिनु भयो, पढिदिनु भयो। अनि यो वचनले चाहिँ के भन्दैछ भने फलामले फलामलाई उद्याए जस्तो गरेर एउटाले अर्कोलाई उद्याउँछ भन्नुको मतलब चाहिँ के हो भने आफूले जानेको कुराहरू अरूलाई सिकाउँदै गर्दाखेरि त्यो मान्छे पनि के हुन्छ त, धारिलो हुँदै जान्छ, आत्मामा अगाडि बढ्दै जान्छ भन्ने चाहिँ रहस्यमय कुरा हो है। अनि त्यही भएर आज हाम्रो यो यसरी परमेश्वरले हामीलाई टाढा नजिकबाट यसरी एक दिनमा, आज हामी एक दिनमा, सायद एक दिनमै भेट भएको होला। हाम्रो सञ्जय दाई, आमाको छोरा, अनि अर्को कोरियन ड्रिम बोय हुनुहुन्थ्यो, उहाँ चाहिँ कता हुनुहुन्छ अहिले कन्ट्याक्ट विहीन हुनुहुन्छ। हामी एकै दिनमा चार पाँचजना दुई चारजना हामी जोडिएर यसरी हामीले यो यसरी कुरा गरिहाल्यौँ कि, किनभने हामीले कुरा गर्नु पनि परमेश्वरको योजना थियो क्या, हाम्रो जीवनमा पनि परमेश्वरको योजना थियो। त्यही भएर नै आज हाम्रो के त एकले अर्कालाई सिकाउनको लागि चाहिँ हामीले एकले अर्कालाई सिकाउँदै अघि बढ्नको लागि चाहिँ हाम्रो यो त के त ग्रुप स्थापना परमेश्वरले गराउनु भएको छ है। अनि मेन भूमिका यसमा हामी ठुलो मपाई हुनुपर्ने कारणै छैन हैन। यो मैले गरेँ, यो मैले गरेँ भन्नुपर्ने कारणै छैन। सबैभन्दा अगाडि त परमेश्वरले नै गराउनु भयो क्या हाम्रो जीवनमा हैन। हामीलाई भेट गराउनु भयो हैन। हामीले चाहेको हो भने भेट हुँदैन पनि थियो होला, तर परमेश्वरले चाहनुभयो अनि आज हामी एकअर्कामा भेट हुन पायौँ। र आजको वचनतिर म जाँदैछु। वचनको शीर्षक रहेको छ बोलावट है। म एक एकजनालाई प्रश्न गर्न चाहे, बोलावट भन्नाले तपाईँहरू के बुझ्नुहुन्छ? कस्तो कस्तो बोलावट तपाईँहरूलाई थाहा छ? के थाहा छ भने अनम्युट गरेर बोल्न सक्नुहुन्छ है बोलावटको विषयमा। बोलावट भनेको के हो? कस्ता कस्ता बोलावटहरू हुन्छ? तपाईँहरूलाई कति किसिमको बोलावटहरू थाहा छ? ओके ओके, ल ठिक छ। एनी प्रब्लम भन्दाखेरि नो प्रब्लम भने जस्तै होइन, सबै अनम्युट के अरे म्युट मात्रै गरिरहनु भएको छ। यसको मतलब चाहिँ तपाईँहरूसँग उत्तर छैन है, यसको मतलब हुन्छ। आज वचनको शीर्षक छ हाम्रो बोलावट है। हाम्रो बोलावट चाहिँ के हो त भन्ने चाहिँ हामीले चिन्न चाहिँ एकदम आवश्यकता छ। बोलावट भनेको चाहिँ एउटा काम हो हैन, तिमीले गर्नुपर्ने काम हो, ड्युटी हो बोलावट है। कल भनेको चाहिँ कुनै पनि कल भनेको चाहिँ कुनै पनि काम गर्नको लागि बोलाइएको हैन, काम जिम्मेवारी दिनको लागि चाहिँ बोलाइएको कुरालाई चाहिँ के भन्छ त? बोलावट भन्छ है। अनि आज म विशेष गरी बोलावटको विषयमा म तपाईँहरूलाई बोल्दै गर्दाखेरि कतिजनालाई त पास्टरीय बोलावट, सुसमाचारीय बोलावट, अनि के अरे चङ्गाइको बोलावट, अनि त्यस्तै त्यस्तै बोलावटहरू हुन सक्ला हैन। अनि अर्को कुरा के हो भने बोलावट भनेको चाहिँ वरदान हो भनेर हामीले बुझ्नुपर्छ है। बोलावट भनेको चाहिँ वरदान हो। अनि तपाईँहरूले वरदान भन्ने बित्तिकै के बुझ्नुहुन्छ त? ओके ठिकै छ, मलाई एक्लै बोल्न ठिक छ ठिक छ, कसैले अनम्युट गर्नु भएन। वरदान भनेको चाहिँ के हो त भन्ने प्रश्न थियो। वरदान भनेको चाहिँ के हो त? हामीले गर्नुपर्ने काम नै हो है। वरदान बोलावट भनेको चाहिँ हाम्रो काम नै हो, ड्युटी नै हो। तिमीले पाएको यो वरदान भन्ने बित्तिकै त्यसलाई हामीले ढाकछोप गरेर बसिराख्ने कुरा होइन, तर त्यो कुरा चाहिँ प्रभुमा अझै पनि अगाडि बढ्नको लागि चाहिँ के त हामीले पाएको वरदान होइन, त्यो चाहिँ पवित्र आत्माको फल हो भनेर हामीले बुझ्नुपर्छ। अनि आज चाहिँ विशेष गरी म बोलावटको विषयमा बोल्दैछु प्रभुको वचनमा। अनि बोलावट चाहिँ हाम्रो बोलावट चाहिँ के हो भनेर म तपाईँहरूलाई बुझाउन चाहन्छु। कतिजनाले योभन्दा अगाडि बुझिसक्नु भएको छ भने पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस्, अनि बुझ्नु भएको छैन भने पनि आज बुझ्दै हुनुहुन्छ, म बुझ्दै हुनुहुन्छ। र आजको बोलावटमा चाहिँ आज हाम्रो विशेष चाहिँ बोलावट भनेको चाहिँ चारवटा बोलावट छ है। चारवटा बोलावट, हाम्रो चारवटा बोलावटमा चाहिँ हामीले एक नम्बरमा माथिबाटको बोलावट, यानि कि स्वर्गबाटको बोलावट। स्वर्गबाट पनि मलाई बोलाइराखिएको छ हैन। कल भन्ने बित्तिकै बोलाउनु है, बोलावट भनेको चाहिँ के अरे बोलाउनु हो। अनि बोलाएर काममा लगाउनु चाहिँ के हो त? वरदान हो है। अनि माथिबाटको बोलावट भनेको चाहिँ के हो त? स्वर्गबाटको बोलावट। अनि हामी अर्को तलबाटको बोलावट हामी बुझ्नेछौँ। तलबाटको बोलावट चाहिँ नरकबाटको बोलावट भनेर हामी बुझ्नेछौँ। अनि भित्रीबाटको बोलावट हैन, एउटा चाहिँ भित्रीबाटको बोलावट छ। भित्रीबाटको बोलावट भनेको चाहिँ आफ्नो हृदयभित्रको बोलावट हो हैन, आफ्नो हृदयभित्रको बोलावट। अनि बाहिरीबाटको बोलावट छ अर्को। बाहिरीबाट बोलावट भनेको चाहिँ संसारले बोलाइराखेको छ। त्यो कुरा आज हामी बुझ्नेछौँ है। आज मलाई चाहिँ माथि स्वर्गबाट पनि बोलाइरहनु भएको छ, मलाई यहाँ तल नरकबाट पनि बोलाइरहनु भएको छ, बोलाइराखेको छ हैन, बोलाइराखेको छ। मलाई भित्री मेरो हृदयले पनि बोलाइराखेको छ, अनि बाहिरीबाट पनि संसारका मानिसहरूले मलाई बोलाइराखेको छ। अब म जान्छु, मलाई के भन्छ त हैन, मलाई के भन्छ त हामी हेर्नेछौँ, मलाई के भन्छ है। हामी माथिबाटको बोलावट हामी सुरुमा हेर्नेछौँ।
चार बोलावट छ। हाम्रो बोलावट चाहिँ के हो त भन्ने विषयमा माथिबाटको बोलावट हामी बाइबल खण्ड हामी हेर्नेछौँ। मर्कुस 16:15 हामीले पढ्नेछौँ। कसैले पढिदिन सक्नुहुन्छ? मर्कुस 16:15 है। हजुर हजुर, पाउनुभयो दिदी? के छ? म आफै पढिदिउँ। ठिक छ, उहाँले मुन्टो हल्लाउनु भएको छ। ठिक छ। मर्कुस 16:15 चाहिँ यसरी लेखिएको छ, जुन चाहिँ माथिबाटको बोलावट भनेर हामी बुझ्दैछौँ, हेर्दैछौँ। अनि माथिबाट चाहिँ मलाई कसले बोलाउनु भयो हैन, मलाई के को लागि बोलाउनु भयो भनेर हामी बुझ्नेछौँ है। मर्कुस 16:15 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर है। यो चाहिँ माथिबाटको बोलावट, जुन चाहिँ येशू ख्रीष्टले बोलाएर भन्नुभएको कुरा है। मर्कुस 16:15 हामी त्यही हेर्दैछौँ है। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आज तपाईँ र मेरो बोलावट माथिबाटको बोलावट, माथिबाट बोलाएर हामीलाई के भन्दै हुनुहुन्छ हैन? परमेश्वरको वचनले के भनिराखेको छ? माथिबाट बोलावट, माथिबाट हामीलाई बोलाएर के भन्दै हुनुहुन्छ त्यो कुरा हामी सुन्दैछौँ है। आज सारा संसारलाई चाहिँ सुसमाचार प्रचार गर्नु आवश्यकता छ। सारा संसारलाई चाहिँ के त प्रचार गर भनेर हामीलाई माथिबाटको बोलावटले चाहिँ हामीलाई भनिरहेको छ। र अब हामी अर्को तलबाटको बोलावट हामी हेर्नेछौँ। तलबाटको बोलावट, तलबाट चाहिँ मलाई बोलाइरहेको छ। तलको बोलावट भनेको चाहिँ नरक बोलावट, नरकको बोलावट है। स्वर्ग माथि छ अनि के त नरक चाहिँ तल छ है। स्वर्ग माथि छ, नरक तल छ। माथि मलाई स्वर्गबाट येशू ख्रीष्टले बोलाएर सारा संसारमा गएर सुसमाचार प्रचार गर भनेर आज्ञा गरिसक्नुभयो। तर संसारमा के अरे नरकबाट चाहिँ मलाई कसले बोलायो भन्ने कुरा हामी हेर्नेछौँ। नरकमा लुकाको पुस्तक 17:27 र 28 हामी हेर्नेछौँ। यहाँ चाहिँ के भनिएको छ भने हामीले यसको पुरा कथालाई हामीले हेर्ने हो भने यहाँ चाहिँ धनी मानिस र लाजरस भन्ने व्यक्ति छ है। धनी मानिस चाहिँ धनी मानिस नै भयो, यो संसारको कुरा हो। धनी मानिस धनी मानिस भइहाल्यो, लाजरस भनेको चाहिँ गरिब मानिस भयो है। अनि उनीहरूको सांसारिक जीवन चाहिँ के त एकजनाको धनी तरिकाले चलिरहेको छ अनि एकजनाको चाहिँ गरिब भएर जिन्दगी चलिरहेको छ। अनि त्यो धनी मानिसहरूले चाहिँ के त दिनहुँ मासु खाइरहन्थ्यो अनि त्यो गरिबले चाहिँ सायद त्यो भुइँमा झरेको टुक्राहरू खान जान्थ्यो क्या त्यो धनीको घरमा होइन। अनि त्यो धनी पनि मऱ्यो, गरिब पनि मऱ्यो। एक दिन न एक दिन त धनी पनि मऱ्यो, गरिब पनि मऱ्यो, दुवैजना मर्नु नै छ। अनि दुवैजनाको आत्मा छ। अनि त्यो आत्मा के त आत्माको कुरा चाहिँ यहाँ के छ भने धनी मानिस चाहिँ तल नरकमा देखिन्छ अनि गरिब मानिस चाहिँ माथि अब्राहमसँग देखिन्छ है। अनि त्यो समयमा चाहिँ त्यो धनी मानिस चाहिँ नरकमा परेको छ। नरकमा चाहिँ कस्तो दुःख छ, कस्तो पीडा छ, कस्तो कष्ट छ हामी बाइबलमा पाउँछौँ है। के के छ, कति दुःख छ भनेर हामी बाइबलमा पाउँछौँ। तर त्यो नरकमा भएको मानिसले कसरी दुःख भोगेर नरकबाट कसरी बोलाइरहेको छ, के भन्दैछ भन्ने कुरा हामी हेर्नेछौँ। मत्ती 17:27 र 28, 27 र 28 ल। अलिकति म माफी चाहन्छु, मैले यहाँ अङ्ग्रेजी र नेपाली लेखेको रहेछु, त्यही भएर अलिकति गाह्रो भयो। 16 रहेछ है, 16लाई 17 भनिदिएछु। 16को 27 र 28 हो है। हाम्रो रेना दिदी नै पढिदिनु ल, तपाईँको भिडियो अन छ। अब अरू जनालाई त मैले भिडियो अफ गर्नुभएको छ, अब उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, जे सुन्दै हुनुहुन्छ। हुन्छ दिदी।
सुन्यो है?
हजुर हजुर।
म्युट रहेछ नि त मेरो फोन। म चाहिँ कति कति भन्यो मत्ती?
मत्ती भनेर मैले लुका भनेको।
लुकाको पुस्तक 16 अध्यायको 27 र 28 पद हामी हेर्नेछौँ।
हुन्छ ल।
यहाँ चाहिँ हामीले तलबाटको बोलावट हामी बुझ्दैछौँ है, जुन चाहिँ नरकबाटको बोलावट भनेर हामीले बुझ्दैछौँ।
16 अध्यायको 17 र
16 अध्यायको 27,
18, 27।
Luke chapter 16 verses 27 and 28।
ल। ल, यहाँ 27मा यसरी लेखेको छ, उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। अनि 28मा यसरी लेखेको छ, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्।
आउलान। आमेन है। यहाँ चाहिँ हामीले तलबाटको बोलावट हामीले बुझ्दैछौँ। हाम्रा दिदीलाई धेरै धेरै धन्यवाद, मिठो गरी प्रभुको वचन पढिदिनु भयो। यहाँ चाहिँ के छ भने, के बुझ्दैछौँ भने, जहाँ चाहिँ नरकमा परेको व्यक्तिले त्यो धनी के अरे गरिब धनी मानिस चाहिँ तर नरकमा थियो, गरिब मानिस चाहिँ माथि स्वर्गमा थियो। अनि त्यो अब्राहमलाई चाहिँ उसले के भन्यो, पिता मेरो दाजुभाइको घरमा पठाइदिनु न त्यसलाई, मेरो घरमा 5 भाइ छन् अझै, तिनीहरू चाहिँ के त कहाँ आउन नसकोस्, यो कष्टमा चाहिँ आउन नसकोस् भनेर त्यहाँ भनिएको छ कि हैन। त्यो कष्टमा चाहिँ आउन नसकोस्, त्यो कष्टमा मैले जुन कष्ट दुःख कष्ट यो नरकमा भोगिरहेको छु नि, त्यो कष्ट चाहिँ मेरो घरमा भएको बाँकी 5 भाइ दाजुभाइहरू चाहिँ नआओस्, तपाईँले उहाँलाई के त उसलाई पठाइदिनु न भनेर के त लाजरसलाई फेरि पनि पठाइमाग्यो। अनि बाइबलले भन्दछ, मर्कुसको पुस्तक 10 अध्यायमा हामीले हेर्दै गर्ने हो भने धनी मानिसहरू मूर्ख हुन्छ है, मूर्ख हुन्छ। अनि हामीले यसो हेर्दै गर्ने हो भने त्यहाँ पनि मूर्ख तरिकाले बोलेको छ कि त्यो धनी मानिस चाहिँ जहाँ चाहिँ नरकमा छ, अब त्यो के त ऊ चाहिँ आत्मामा स्वर्ग पुगेको छ, तर पनि आत्मामा स्वर्ग पुगेको मान्छेलाई फेरि पनि संसारमा पठाइदिनु न भनेर बिन्ती गर्दैछ। तर त्यहाँनिर उत्तर आएको कुरा के त अनि त्यहाँ अब्राहमले के चाहिँ ऊ दिनुभएको छ, उत्तर दिनुभएको छ, होइन तिनीहरूसँग चाहिँ के त व्यवस्थाका पुस्तकहरू छन्, तिनीहरूले त्यहीँ नै बुझ्छ हैन। जहाँ चाहिँ आज हामीले योबाट के बुझ्दैछौँ भने तपाईँ हाम्रो साथमा बाइबल छ। मरेको मान्छे आएर म स्वर्ग पुगेँ अनि स्वर्गमा चाहिँ यस्तो रहेछ, नरकमा चाहिँ यो रहेछ भनेर भन्नु जरुरी नै छैन। आज हामीलाई छर्लङ्ग तरिकाले पवित्र बाइबलले भनिरहेको छ, जुन पवित्र बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको वचन हो हैन। आज परमेश्वरको वचन हामीले हेर्दै गर्दाखेरि हेरिरहेको छौँ, प्रभुको वचन हेरिरहेका छौँ अनि बुझिरहेका छौँ, र पनि हामीलाई त्यो मरेको मान्छे चाहिँ आओस् भन्ने होइन। तर त्यो समयमा चाहिँ के त धनी मानिस अथवा मूर्ख मानिसले चाहिँ उसले त्यहाँ मूर्ख नै काम अरायो के, आफूभन्दा ज्येष्ठलाई, ठुलो मान्छेलाई के त उसले चाहिँ के गरे त तिनीहरूलाई चाहिँ मेरो 5 भाइ दाजुभाइहरू भएको ठाउँमा चाहिँ पठाइदिनुहोस् न भनेर भने। हामीले तलबाटको बोलावट पनि हामीले बुझिसकेका छौँ र अब हामीले भित्रीबाटको बोलावट हामी बुझ्नेछौँ, जहाँ चाहिँ आफ्नो हृदयभित्रको हृदयदेखिको बोलावट भनेर हामी बुझ्छौँ, जुन चाहिँ तपाईँ हाम्रो हृदय हामी प्रत्येकसँग छ। मलाई मेरो हृदयले चाहिँ के भनिरहेको छ हैन, फर्स्ट कोरिन्थी 9:16 हामी हेर्नेछौँ है। पहिलो कोरिन्थी 9:16 पहिलो कोरिन्थी 9:16 हाम्रो प्रकाश श्रेष्ठ पास्टर बा आउनु भएको छ, welcome छ हजुरलाई, धन्यवाद। बाइबल हजुरको साथमा छ भने पहिलो कोरिन्थी 9:16 पढिदिन सक्नुहुन्छ जो कोहीले। हामी यहाँ चाहिँ भित्रीबाटको बोलावट, जहाँ चाहिँ मेरो हृदयले चाहिँ मलाई बोलाएर के भन्दैछ भन्ने विषयमा हामी हेर्नेछौँ है। फर्स्ट कोरिन्थी च्याप्टर 9 भर्सेस 16 17 पनि रहेछ है। ठिक छ, कसैले पाउनु भएन, म पढिदिनेछु, सुन्न सक्नुहुन्छ। 9:16 यसरी लेखिएको छ, जुन चाहिँ पावलले लेखेको कुरा हो है। जुन चाहिँ पावलको जस्तो हृदय छ त्यस्तो हृदय चाहिँ तपाईँ र हामीले पनि बनाउन एकदमै आवश्यकता छ है। किनभने आज भित्रीबाटको बोलावटले मलाई के भनिरहेको छ, मेरो हृदयले मलाई के भनिरहेको छ हैन। जसरी पावलले चाहिँ आफ्नो हृदयको कुराहरू चाहिँ पत्ता लगाएका थिए अनि उसले चाहिँ यहाँनिर गर्वसाथ लेखेका कुराहरू हामी पढ्दैछौँ। किनकि यदि मैले सुसमाचार प्रचार गरिनँ भने त्यसमा मैले घमण्ड गर्ने केही पनि कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार भनिएको छ। हाम्रो नेपाली शब्दमा धिक्कार भन्नुको अर्थ चाहिँ के हो भने जन्मिएर यत्रो धेरै दुःख दिनुभन्दा त नजन्मिएकै बेस भन्ने गाउँघरमा यस्तो शब्द प्रयोग गरिराखेको हुन्छौँ नि। विशेष गरी त्यही नै हो, त्यो जन्मिने चाहिँ त्यो व्यर्थमै जन्मिएको जस्तै के हैन। जब हामीले यहाँ चाहिँ प्रभुको वचनले के भन्दैछ भने जब प्रेरित पावलले लेखेको कुरा चाहिँ किनकि यदि मैले सुसमाचार प्रचार गरिनँ भने त्यसमा मैले घमण्ड गर्ने केही पनि कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। प्रभुको वचनले यही भन्दछ। आज तपाईँ हामीले पनि यो हृदय लिएर अगाडि बढ्न एकदम आवश्यकता छ। किनभने आज संसारमा कतिजना मानिसहरू छन् हैन, यहाँ चाहिँ सुसमाचार सुन्नुहोस् अथवा नसुन्नुहोस्, तर मेरो हृदयले चाहिँ सुसमाचार सुनाउनु चाहिँ भनेकै छ। हामी 17 पनि पढिदिनेछौँ। किनकि यदि आफ्नो इच्छाले म यहाँ काम गर्दछु भने मलाई इनाम छ, तर मैले आफ्नो इच्छाले यो गरेको होइन भने पनि मलाई भण्डारेको जिम्मा सुम्पिएको छ। आमेन, आमेन। यूहन्ना 1:12 हामी के पाउँछौँ? जतिले उहाँको नाउँलाई विश्वास गरे, जतिले उहाँको नाउँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो है। जब आज हामीले प्रभु येशूलाई विश्वास र ग्रहण गरिसके पछाडि हैन, बप्तिस्मा प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा हामीले गरिसके पछाडि हामीले के गर्छौँ त? आज अधिकार पाएको छौँ, परमेश्वरको सन्तान हुने अधिकार पाएको छौँ। र हामीले अधिकार साथ बोल्नुपर्ने कुरा चाहिँ के हो भने, किनकि यदि मैले सुसमाचार प्रचार गरिनँ भने म के त गरिनँ भने त्यसमा म घमण्ड गर्नु पनि केही पनि कारण छैन। म सुसमाचार प्रचार गरिनँ भन्दा पनि सुसमाचार प्रचार गरेँ भनेर मैले घमण्ड गर्नुपर्ने कारणै छैन। धेरै मानिसहरूमा चाहिँ केही न केही कुरामा चाहिँ घमण्ड छ नै छ हैन। कसैसँग सुन्दरताको घमण्ड छ, कसैसँग धनको घमण्ड छ, हरेक कुराको आफ्नो आफ्नो घमण्ड छ हैन। अनि त्यो घमण्ड चाहिँ त्यो आफ्नो के त घमण्ड चाहिँ प्रत्येक मानिसहरूसँग कुनै न कुनै कुराको चाहिँ घमण्ड छ। तर हामीले पावलको जस्तै कुरा गर्ने हो भने सुसमाचार प्रचार गर्नुमा चाहिँ घमण्ड गर्नु छ। आमेन, आमेन। साँच्चै नै आज प्रेरित पावलले लेखेको कुरा चाहिँ हाम्रो हृदयमा, मेरो हृदयमा पावल प्रेरितले बोल्दै गरेको कुरा होइन, मैले बोल्दै गरेको कुरा हामीले मान्नुपर्छ के होइन। आज संसारमा मानिसहरूले क्रिस्चियनलाई जति नै हेला गरोस्, जति नै नराम्रो भनोस्, जतिसुकै दोष लगाओस्, तर मैले उसलाई सुसमाचार सुनाइनँ भने मलाई धिक्कार छ। पावलको वचनले के अरे, पावलले यस्तो कुरा भनेको छ कि यस्तो भनेको छ, सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ भन्छ कि। आज हामीले एकले अर्कालाई सिकाउँदै गर्दाखेरि पनि प्रभुको प्रचार भइरहेको छ। आमेन, आमेन। अनि यहाँनिर आफ्नै इच्छाले यो काम गर्दै गर्दाखेरि चाहिँ मैले पाउने इनाम हो, किनभने मलाई भण्डारेको जिम्मा दिएको छ। किनभने आज हामीले परमेश्वरको जिउँदो परमेश्वरको सन्तान हुने अधिकार पाइसके पछाडि हामीले त्यो अधिकार पाएर त्यो अधिकार साथ हामी गर्व गरेर अनि सुसमाचार प्रचारमा घमण्ड गरेर अगाडि बढ्नुपर्ने कुरा एकदमै राम्रो छ, मिठो छ। ठिक छ, हामी भित्रीबाटको बोलावट चाहिँ यो मेरो हृदयदेखिको बोलावट हो भनेर हामीले चिनिसकेका छौँ है। र अब हामी बाहिरीबाटको बोलावट भनेर हामी बुझ्नेछौँ। बाहिरीबाटको बोलावट भनेको चाहिँ योभन्दा बाहिर, मेरो हृदयभन्दा बाहिर, यो स्वर्गभन्दा बाहिर अनि नरकभन्दा बाहिरको कुरा चाहिँ हामी हेर्नेछौँ है। बाहिर भन्नाले यो संसारलाई हामी हेर्नेछौँ है। यो संसार चाहिँ हाम्रो लागि बाहिर भयो, मेरो हृदयभित्रको कुरा भयो। अनि बाहिरको कुरा भनेको चाहिँ संसारको कुरा हामी बुझ्नेछौँ। अनि यहाँ चाहिँ हामीले बाहिरबाटको बोलावट हामीले हेर्दै गर्दाखेरि के बुझ्छौँ भने एक्ट भनेको चाहिँ प्रेरित 16 को 9 र 10 हामी पढ्नेछौँ है। यदि कसैलाई पढ्न इच्छुक छ भने अनम्युट गरेर तपाईँहरूले प्रभुको वचन पढ्न सक्नुहुन्छ। प्रेरित 16 को 9 हामी पढ्नेछौँ है त। ठिक छ, हाम्रो नयाँ नयाँ जोडिरहनु भएको छ, तपाईँहरूलाई welcome छ।
हुन्छ ल।
को बोल्दै हुनुहुन्छ?
प्रेरित 16 को 9 है।
हजुर हजुर।
प्रेरित 16, म दिदी बोलेको। ल, प्रेरित 16 को 9। ल, राति पावललाई एउटा दर्शन आयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्।
10।
10 पनि हुन्छ। जब यिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ।
रहेछ। आमेन। आज यो समय फेरि दिदीलाई धन्यवाद भन्छु, प्रभुले आशीर्वाद दिनुभएको होस् पढाइमा। अनि हामीले प्रेरित 16 को 9 पढ्दै गर्दाखेरि चाहिँ हामीले बाहिरबाटको बोलावट कसरी बुझ्यौँ होइन? माकेडोनिया भनेको चाहिँ पावल जानुपर्ने ठाउँ हो है। माकेडोनिया, यहाँ चाहिँ राति पावललाई एउटा यस्तो दर्शन भयो, माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। के को लागि सहायता गर्नुहोस् त? हामी त्यहाँ पावलको वचनलाई, के अरे पावलको दर्शनलाई, प्रभु के अरे पावलको यो सपनालाई हामीले बुझ्दै गर्दाखेरि चाहिँ के को लागि रहेछ त? हामीले के को लागि चाहिँ सहायता मागिरहेको कुरा पाउँछौँ त? हामीले 10मा हेर्दै गर्दाखेरि चाहिँ जब तिनले यो दर्शन पाए तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गऱ्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ है। आज पावलको दर्शनद्वारा हामीले यो बुझ्छौँ कि अनि यो कुरा चाहिँ के हो भने छुट्टै छुट्टै पावलले धेरै दर्शन देखेको कुराहरू हामी पाउँछौँ। अनि पावलले देखेको दर्शनहरूमा चाहिँ छुट्टै छुट्टै के त व्याख्या गरिएको पाउँछौँ। तर यहाँ चाहिँ हामीले 9 र 10लाई हामीले पढ्यौँ भने व्याख्या गर्नै पर्दैन, व्याख्या गर्नै पर्दैन। जब 9 को उत्तर चाहिँ 10 पदले दिएको छ, 9 पदको उत्तर चाहिँ 10 पदले दिएको छ। किन दर्शनमा को आएको थियो, किन आएको थियो, किन सहायता माग्यो भन्ने प्रश्नको उत्तर चाहिँ हामीले 10मा पाउँछौँ है। हामीले 10मा पाउँछौँ। 10मा चाहिँ जब तिनले यो दर्शन पाए तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गऱ्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। हामीले त्यही रहस्यमय कुराहरू देख्यौँ। दर्शनमा कस्तो कुरा देखेको रहेछ त, हैन? के को लागि देखेको रहेछ त? आज तपाईँ हाम्रो जीवनमा पनि बाहिरको मानिसहरूले सहायता मागिरहेको हुनसक्छ। हाम्रो हृदयले पनि के त बुझ्नुपर्छ, मैले सुसमाचार प्रचार त गर्नैपर्छ, गर्नैपर्छ, गर्नैपर्छ। यो मेरो हृदयदेखिको बोलावट भयो। अनि बाहिरबाटको बोलावट भनेको चाहिँ तपाईँहरूको आफन्त पनि कतिजना प्रभुलाई नपाइकन मरिरहनु भएको छ, हैन? अनि उहाँहरूलाई पनि प्रभुले के त बचाउन चाहनुहुन्छ। त्यसको लागि तपाईँ र मलाई परमेश्वरले के उहाँको सन्तान बनाउनु भएको छ। आज उहाँले हामीलाई पनि पावललाई जसरी दर्शन दिनुभएको छ, त्यही दर्शन चाहिँ हाम्रो जीवनमा नि कपी भइरहेको छ। हामीले बुझ्नुपर्छ कि माकेडोनिया अर्थात् अब त्यो समय चाहिँ एसिया महादेश मानिलिउँ, माकेडोनिया चाहिँ छुट्टै ठाउँ नै भए है, तर त्यहाँ परमेश्वरका मानिसहरू थिए, हैन? अनि त्यहाँ चाहिँ प्रेरित पावललाई चाहिँ त्यहाँ जानको लागि चाहिँ दर्शन देखाइएको थियो। आज त्यो दर्शन चाहिँ तपाईँ हामीमा पनि देखिनुपर्छ, हुनुपर्छ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् है। आजको वचनद्वारा आज हामीले चारवटा बोलावटको विषयमा हामीले हेऱ्यौँ। यसको मतलब हामीले चारवटा बोलावट त हेऱ्यौँ, तर हाम्रो बोलावट के रहेछ भनेर हामीले बुझ्नेछौँ।
बुझ्नको लागि चाहिँ मत्ती 28 को 18, 19, 20 पढ्नेछौँ एकजनाले। अनि हाम्रो ड्रिम बोय आउनुभएको थियो, ड्रिम बोय फेरि पनि जानुभएछ, उहाँलाई ठिक छ। हामीले अर्को वचन पढिसकेका छौँ। मत्तीको पुस्तक 28 को 18, 19, 20। हाम्रो बोलावट चाहिँ के हो, आज हामीलाई कताबाट बोलायो, के के को लागि बोलायो भन्ने कुरा हामीले हेर्दै थियौँ भने आज हामीलाई डाइरेक्टली महान आज्ञा अथवा हामीलाई बोलाइएको बोलावट, मेन बोलावट, मुख्य बोलावट चाहिँ हाम्रो के हो, हाम्रो मुख्य कल चाहिँ के हो, मुख्य वरदान चाहिँ के हो भन्ने विषयमा हामी हेर्नेछौँ। भनिसके पछाडि मत्तीको पुस्तक 28 को 18, 19, 20। ठिक छ, को फुर्सद हुनुहुन्छ?
हुन्छ, 18, 19, 20 है। मत्ती 28को म यसरी पढिदिनेछु। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अनि 19मा लेखेको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। अनि 20मा यसरी लेखेको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु।
साथमा छु। आमेन, आमेन। परमेश्वरले फेरि पनि हाम्रो दिदीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। मत्ती 28 को 18 देखि 20 सम्म हामीले हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले 19मा भन्दा पनि हामी 18मै हामी मजाको कुरा हेर्छौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशू ख्रीष्टले यस्तो के अरे के अधिकार साथ बोल्नुभयो क्या, अधिकार साथ बोल्नुभयो। जस्तै उदाहरणका लागि म मेरो बुवाको छोरा हुँ, अनि यस्तो कुनै कुनै मान्छेहरू यस्तो झगडा गरेर देख्छु क्या, मर्दको छोरा हुँ भनेर छाती पिटिरहेको हुन्छ कि होइन। तर येशू ख्रीष्टले त्योभन्दा धेरै फरक कुरा गर्नुभयो। स्वर्ग अनि पृथ्वीका समस्त अधिकार भनेपछि कुरै सक्यो। हेर्नुहोस् है, स्वर्ग र पृथ्वी भनेपछि स्वर्गमा को बस्नुहुन्छ? परमेश्वर बस्नुहुन्छ। अनि पृथ्वीमा को बस्छन्? मानिसहरू बस्छन्। यो सम्पूर्ण अधिकार, समस्त भनेको चाहिँ सबै अधिकार भनेको हो क्या। जस्तो कि एक थाल भात चाहिँ, एक थाल भातमा चाहिँ सबै मेरै भात हो है भने जस्तै होइन। प्रभु येशूले यो भन्नु भएन कि मलाई पृथ्वीको आधा भाग मात्रै दिएको छ, आधी भाग चाहिँ शैतानकै छ भनेर भन्नु भएन। तर समस्त अधिकार चाहिँ मलाई दिएको छ, सबै अधिकार चाहिँ मलाई दिएको छ, यसकारण जाओ भनेर उहाँले यस्तो गरेर पठाइदिनु भयो, यस्तो गरेर जाओ भन्नुभयो। यसको मतलब कि जहाँ हामीले एउटा उदाहरण के बुझ्छौँ भने आर्मीको फौजहरू छ, उनीहरू दुश्मनहरूसँग लड्नको लागि तयारी छ, अनि अगाडि त्यो के अरे दूरबिन हेर्नेले उसको दुश्मन हेर्नेलाई चाहिँ यस्तरी हेरिराखेको छ। अनि यसरी हेर्दै गर्दाखेरि चाहिँ के भनेको छ, जब दुश्मनलाई देख्ने बित्तिकै अट्याक भनेको छ क्या, अट्याक भनेको छ। त्यसलाई गएर हान ठोक गोली भन्ने बित्तिकै गुरुरुरु आफ्नो टिम सबै गएर के गरेको छ त, उसले त्यहाँ गोली हानेको छ। हामी त्यो कुराहरू संसारमा त्यो एउटा उदाहरण हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले पनि यसकारण जाओ भन्नुभयो। जाओ भन्दै गर्दाखेरि तपाईँ हामीले नसुने जस्तो गर्नु हुँदैन। ए मलाई त होइन होला, त्यो फलानेलाई होला, मलाई त कहाँ जाऊ भन्नुहुन्छ हौ भनेर नभनौँ। तर येशू ख्रीष्टले सबैलाई जाऊ भन्नुभयो है। कसलाई कहाँ कहाँ जाऊ भन्नुभयो त? हामी प्रत्येकलाई प्रत्येकको कार्यहरूमा गएर सुसमाचार सुनाऊ भन्नुभयो है, सुसमाचार सुनाउनु छ। अनि हामी विद्यार्थी भयौँ, विद्यार्थीहरू स्कुल जाऊ, साथीहरूलाई सुसमाचार सुनाऊ। स्कुलमा विश्वासी टिचरहरू छ, गएर स्कुल जाऊ, आफ्नो विश्वासी टिचरहरूलाई सुसमाचार सुनाऊ। नेता विश्वासी छ, नेताले आफ्नो नेता साथीहरूलाई सुनाऊ हो। अनि त्यसरी नै जसरी सुन्नु छ सुन्नु छ, सुनाउनु छ सुनाउनु छ। फिलिप्पी 2:10 हामी पाउँछौँ, सास भएका हरेक प्राणी, स्वर्ग र पृथ्वीमा भएका हरेक प्राणीले चाहिँ परमेश्वरको प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ घुँडा टेक्नु पर्दछ है। अनि प्रत्येकले अवश्य नै घुँडा टेक्नु पर्दछ। हामीले त्यो कुरा पाउँछौँ। अनि हामीले यो कुरा हेर्दै गर्दाखेरि चाहिँ यति मिठो कुराहरू पाउँछौँ, यति मिठो कुराहरू पाउँछौँ। येशू ख्रीष्ट चाहिँ के भनेको छ त, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु।
उहाँ चाहिँ हाम्रो साथमा रहनुहुन्छ। मत्ती 18:20 मा हामीले हेर्ने हो भने कि जहाँ कि दुई कि तीनजना मेरो नाउँमा भेला हुँदछ, म तिनीहरूको बिचमा हुनेछु, म तिनीहरूको माझमा हुनेछु है। परमेश्वर चाहिँ हाम्रो माझमा हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि यहाँ पनि हामी पाउँछौँ कि मत्ती 28:20 मा युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भन्नुभएको छ है, साथमा छु भन्नुभएको छ। त्यही भएर हामी निर्धक्क भएर प्रभुको राज्यमा अगाडि बढ्न आवश्यकता छ है। धेरै दुःख आए तापनि, सङ्कष्ट आए तापनि आज हामी प्रभुमा अझै पनि अगाडि बढ्न आवश्यकता छ। यसरी हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। एउटा कुरा के हो भने परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, यो कुरा हामी पाउँछौँ। अनि अर्को कुरा के हो भने स्वर्ग र पृथ्वीमा के के छ भनेर वैज्ञानिकले पत्ता लगाउन थाले, अनि के अरे पृथ्वीहरूमा के के छ भनेर पत्ता लगाउन थाले। हामी बाइबलमा पाउँछौँ पृथ्वी मुनि चाहिँ के छ त, नरक छ भनेर। तर अहिले भर्खरै वैज्ञानिकहरूले पनि ल पृथ्वी मुनि त नरक रहेछ त भनेर 12,000 मिटर गहिरो खनेर अहिले पत्ता लगाएका छन् है। तर परमेश्वरको रहस्यको कुरा यो हो कि परमेश्वरको र अहिले वैज्ञानिकको कुरा गर्दै गर्दाखेरि चाहिँ साइन्टिफिकलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ के पाउँछौँ भने एउटा के त, एउटा के कलेजमा पढ्ने केटी, जवान अवस्थाको छोरी भनौँ, अनि घरमा भएको एकजना आमा, अनि एकजना छोरी चाहिँ आमालाई सघाउने भनेर एक दिन चाहिँ ऊ के गरेछ त, आज म खाना पकाउँछु आमा भनेर चाहिँ उसले चाहिँ त्यो किचनमा गएछ। अनि किचनमा गएर उसले चाहिँ खाना पकाउने त भन्यो, तर उसले के के चाहिन्छ सबै आमालाई मात्रै सोध्नु पऱ्यो क्या। सोध्न पऱ्यो भन्दा पनि आमा पनि अब बाहिर हुनुहुन्थ्यो, अब उसले सबै चेक गर्नु पऱ्यो क्या, तेल कहाँ छ, अब कराई ततियो, तेल कहाँ छ, खोज्दा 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 बल्ल बल्ल भेट्यो, ए यहाँ रहेछ, यहाँ रहेछ। अनि अब तेल लगाइसक्यो, मसला कहाँ छ भनेर मसला खोज्दा खोज्दा थुप्रो बट्टाहरू भेट्यो, तर मसला भेटेन। बल्ल बल्ल अन्तिममा भेट्यो, ए यहाँ रहेछ है। अनि त्यसो गरेर कति आमाले भयो त ठाउँको ठाउँ, यहाँ छ मसला, यहाँ छ तेल, यहाँ छ खोर्सानी, यहाँ छ के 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 किचनको सबै चाहिने सामानहरू यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ हुन्थ्यो। तर यहाँ छ, यहाँ छ भनेर आमाले सबैलाई, सबै आमालाई मात्रै थाहा हुन्थ्यो। तर छोरी एक दिन, सधैँ कलेज पढेको छोरी एक दिन आमालाई किचनमा सघाउँछु भनेर जाँदै गर्दाखेरि उसले चाहिँ के त, ऊ चाहिँ वैज्ञानिक हुनु पऱ्यो क्या। त्यहाँनिर घरको मसला कहाँ छ, तेल कहाँ छ, मेथी कहाँ छ, जिरा कहाँ छ, लसुन कहाँ छ, खोर्सानी कहाँ छ भन्ने कुरा चाहिँ उसले पत्ता लगाउनको लागि चाहिँ ऊ चाहिँ वैज्ञानिक हुनु पऱ्यो क्या। ए यहाँ रहेछ, यहाँ रहेछ, यी बल्ल भेटेँ होइन। हो त्यस्तै नै आज परमेश्वरले सृष्टिदेखि नै कहाँ कहाँ मिलाएर राख्नुभएको कुराहरू छ, तर अहिले वैज्ञानिकले आएर के त बिस्तारै भेटेको, पत्ता लगाउँदै गएको कुराहरू पाउँछौँ। र आज हामीले बाइबलमा रहस्यमय कुराहरू लेखेको कुराहरू पाउँछौँ। र आजको हामीले वचन बोलावटको विषयमा हामीले हेरेका थियौँ। हाम्रो बोलावट चाहिँ विशेष गरी चाहिँ के हो त, के हो त, सुसमाचार प्रचार गर्नु हो है, सुसमाचार प्रचार गर्नु हो। आज हामीले बोल्दै गरेको शब्दबाट होइन, अनि आमाहरू घाँस काट्न जाऊ, घाँस काट्ने साथीहरूलाई सुसमाचार सुनाऊ, अनि गोठालेहरू गोठाले साथीहरूलाई सुसमाचार सुनाऊ, कर्मचारी साथीहरूलाई, कर्मचारीहरूलाई सुसमाचार सुनाऊ। प्रत्येकले एकले अर्कालाई जहाँ जाऊ त्यहाँ तिम्रो मुखबाट चाहिँ परमेश्वरको वचन, परमेश्वरको समाचार निस्किनु पर्दछ। अनि हामी एउटा खण्ड हेर्छौँ, मत्ती 24:14 मा, टिपोट मात्रै गर्नुहोला। मत्ती 24:14 मा हामी के पाउँछौँ भने यस परमेश्वरको राज्य, एकैछिन है, परमेश्वरको राज्य चाहिँ पृथ्वीको के सारा संसारमा गवाईको रूपमा प्रचार हुनेछ अनि मात्रै अन्त्य आउनेछ भनेर हामी पाउँछौँ। र हामीले यो परमेश्वरको वचन चाहिँ एकदमै प्रचार गर्न आवश्यकता छ। त्यसैले आजको मेरो वचनद्वारा म तपाईँहरूलाई यही सजेसन गराउन चाहन्छु। तपाईँहरूले के कुरा, कति कुराहरू बुझ्नुभयो हाम्रो बोलावटको विषयमा मैले सुनाउँदै गर्दाखेरि। Thank you दिदी। अब म म्युटमा रहन्छु, अब बाँकी समय म तपाईँलाई दिन चाहन्छु है।
हुन्छ, हाम्रो परमेश्वरलाई एकदमै बेसी धन्यवाद छ। अनि हाम्रो भाइद्वारा परमेश्वर यति राम्रो असल वचनहरू बोल्नुभयो। अनि हाम्रो आदरणीय भाइलाई पनि एकदमै बेसी धन्यवाद छ। वचन भनेको चाहिँ दुई धारे तरवार भन्छ है। अनि यो वचनले चाहिँ उहाँलाई पनि काट्छ, अनि हामी जतिजना सुन्ने हेर्ने छौँ प्रत्येकलाई काट्छ। अनि यही प्रार्थना गरौँ, यो वचन रेडी गर्नु चाहिँ सजिलो एकदमै छैन, एकदमै छैन। हामीले यो वचन रेडी गर्नुको लागि चाहिँ कति बेसी टाइम चाहिन्छ, अनि विचार गर्नु पर्यो, हामीले बोलेको शब्दहरू शब्द शब्द हामीले याद गर्नु पर्यो, कुन शब्दले के भन्नु खोज्दैछ होइन। बोल्दा बोल्दा यदि तलमाथि भयो भनेदेखि हामीलाई कति नराम्रो हुन्छ। तर पनि सबै भए अनुसार उहाँको ओर जिब्रो भएर परमेश्वर चाहिँ एकदमै असल वचन बोल्नुभएको छ। अनि मलाई चाहिँ एकदमै खुसी लागेको छ। अनि मैले सोचेर आशा गरेँ भन्दा पनि एकदमै असल वचन चाहिँ उहाँले ल्याइदिनु भएको छ। परमेश्वरलाई धन्यवाद। अनि साथै उहाँलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ भनेर प्रार्थना गरौँ। अनि अब हामी एकदमै टाइम पनि एकदमै बेसी गइसकेको छ, हामीसँग साथीहरू पनि है कता कता गइसक्नुभयो। अनि हुन्छ, सबै जे जस्तो भए पनि परमेश्वरको महिमाको निम्ति चाहिँ हामीलाई धेरै चाहिँदैन है, 2 कि 3 जना मात्रै, तर उहाँमा चाहिँ एकदमै असल हृदयले हामी आएका छौँ भने त्यो धेरै परमेश्वरको महिमा हुन्छ। त्यो धेरैजना चाहिँदैन, 100-200 जना भएर के गर्ने, तर त्यो ठाउँमा परमेश्वरको महिमा छैन भनेदेखि, उहाँको स्तुति प्रशंसा भएन भनेदेखि, तर कि 2 जना होस् कि त 3 जना होस्, तर उहाँको महिमा छ भनेदेखि चाहिँ त्यो ठाउँबाट चाहिँ धेरै कुराहरू हुन्छ। हुन्छ, अब हामी सबै कुरा परमेश्वरलाई ठाउँमा उहाँको हातमा राखौँ। अनि अब हामी लास्टमा आएको छौँ। अनि अब हामी प्रार्थनाको विषयहरू भन्नेछौँ है। अनि अब हामी लास्टमा 3 जना मात्रै छौँ, थाहा छैन अरू 2 जना 3 जना कता कता जानुभएको छ। अनि हुन्छ, उहाँहरूको आफ्नो आफ्नो कारणहरू होला। अनि प्रार्थनाको विषय म अहिले भएको बेलामा भन्छु। अनि आज लास्ट प्रार्थना चाहिँ हाम्रो मिलन भाइले गरिदिनु होला। अनि प्रार्थनाको विषय हामी राखौँ है। ल, म प्रार्थनाको विषय अब म राख्नेछु। अनि मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि जसरी म एउटा आमा हो, एउटा मण्डलीको जुन हाम्रो नानीहरू सन्डे स्कुल पनि म चलाउँछु। अनि प्लस मेरो 2 जना छोरीहरूको मेरो जीवनबाट परमेश्वरको ठुलो ठुलो कामहरू हुनुपर्छ। अनि प्लस मेरो आफ्नै बुटिक पनि छ। अनि अहिले बुटिकमा स्टुडेन्टहरू त्यस्तै 15-16 जना, 17-18 जना कतिजना छ। उनीहरूको लागि प्रार्थना गरिदिनु, उनीहरूलाई राम्रोसँगले टिच गर्न सकौँ, उनीहरूलाई राम्ररी सिकाउन सकौँ भनेर। अनि अहिले यो दसैँ तिहार यो छठहरूले गर्दाखेरि चाहिँ एकदमै स्टुडेन्टहरू 2 जना 3 जना 4 जना 5 जना त्यस्तो भइरहेको छ। अब यो स्याटरडेदेखि चाहिँ अब सबैजना के अरे सन्डेदेखि चाहिँ सबैजना आउने भनेर भनिरहनु भएको छ। अनि सबैजना आउन सकेको छ भनेर प्रार्थना गरिदिनु। अनि विशेष गरी चाहिँ अहिले यही के भन्छ, यो जुन मैले बुटिक सिकाइरहेको छु यसबाट चाहिँ परमेश्वरको महिमा भएको छ। किनभने।